बागमती नदी उच्च धार्मिक तथा सांस्कृतिक मूल्य र मान्यता बोकेको काठमाडौँ उपत्यकाभित्रको एक महत्त्वपूर्ण र प्रमुख नदी हो। बागमती नदी र यसका सहायक नदीहरूको प्राकृतिक, सांस्कृतिक, धार्मिक सम्पदाहरू एवं सामाजिक सभ्यताले काठमाडौँ उपत्यकाको पहिचान बोकेको छ। यसको उद्गम स्थल बागद्वार हो, जुन काठमाडौँदेखि 15 किलोमिटर उत्तरी भेगको शिवपुरी डाँडामा अवस्थित छ। यो काठमाडौँको दक्षिण पश्चिम भएर बग्दछ। राजधानीको बढ्दो जनसङ्ख्या, अनियन्त्रित शहरीकरण, अव्यवस्थित ढल निकास र औद्योगिक एवं गारस्थ फोहोर मैला निष्कासनको सम्पूर्ण विकृति बेहोर्न बाध्य बनाइएको बागमती नदीलाई सुक्खा मौसममा बागमतीमा पानीको बहाव बढाउने स्थलीय तथा जैविक विविधताको संरक्षण गरी नदीको पानीको गुणस्तर कायम राख्ने, बाँधले मनसुन वर्षालाई भण्डारण गरी आवश्यकता अनुसार हिउँदमा पानी छोडी स्वच्छ बागमती पवित्र बागमतीमा रूपान्तरण गर्ने लक्ष्य लिएर यसको निर्माण कार्य सन् 2015 देखि सुरु गरिएको हो।
बागमतीको शिरमा हामीले पानी जम्मा गर्नलाई धाप ड्याम बनाइरहेछौँ। यो 8,50,000 घनमिटर त यसको लाइभ स्टोरेज छ। डेड स्टोरेज समेत गर्दा त 12 लाख घनमिटरभन्दा बढी छ। र यसको कार्यान्वयन चाहिँ यो फेरि नेपालमा पहिलोचोटि CFRD भने कङ्क्रिट फेस रकफिल ड्याम सुरुमा यो अस्ट्रेलियामै इन्ट्रोड्युस भएको थियो। त्यो टेक्नोलोजीको पहिलो ड्याम हो। त्यो टेक्नोलोजीबाट ड्याम बनाइरहेको छौँ। करिब करिब यो 90% भन्दा निर्माण कार्य चाहिँ करिब 90-95% भन्दा बढी सकिसकेको छ र आगामी अब 1-2 महिनाभित्रबाट हामी पानी जम्मा गर्न थाल्छौँ र आगामी वर्षातभरिमा पानी जम्मा हुने हाम्रो अनुमान छ। र यसको उद्देश्य चाहिँ मेन त बागमती सफा गर्नु, बागमती यो वाटर रिसोर्स कन्जर्भेसन र वातावरणसँग जोडिएको हो। यसले सधैँ यस जम्मा पानी सधैँ डाउन स्ट्रिम रेगुलेटेड फ्लोले हिसाब गर्ने हो भने चाहिँ यो 40 लिटर प्रति सेकेन्ड हो। तर मुख्य मुख्य पिरियडहरू शिवरात्रिको बेला अथवा अन्य बागमतीलाई अन्य चाहिएको बेलामा अलिकति बढी पानी दिएर बागमती सफा गर्नलाई यसले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यो हुनाले वातावरणीय हिसाबले, सांस्कृतिक हिसाबले, जलस्रोतको संरक्षणको हिसाबले यो प्रोजेक्ट महत्त्वपूर्ण छ। अब यो ड्याम चाहिँ अब महत्त्वपूर्ण संरचना हो। फेरि सञ्चालनमा पनि त्यत्तिकै सजग हुनुपर्छ, किनभने काठमाडौँ उपत्यकाको यत्रो बस्तीमाथिको डाँडामा त्यत्र ड्याममा अब त्यसको जोखिम, त्यसको गलत सञ्चालन गर्दाखेरि अथवा त्यसको गलत निर्माणले जोखिम ठुलो हुन्छ। त्यस कारणले अब पहिलो कुरो हामीले डिजाइन नै एप्रोप्रिएट गरिरहेका छौँ। अब एउटा त निर्माण गरिसक्यौँ, अर्कोलाई नै धेरै ध्यान दिएर डिजाइन गरेका छौँ भने निर्माणमा पनि त्यसरी नै ध्यान दिनुपर्ने हुन्छ। त्यसको सञ्चालनमा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। त्यही हुनाले सञ्चालन यो अपरेसनल गाइडलाइनहरू बनाएर हामी सानो युनिट राखेर सञ्चालन गर्नेछौँ, किनभने त्यो प्रोफेसनल टिमको सुपरभिजनमा एउटा गाइडलाइन अनुसारको त्यही काम गर्नको लागि डेडिकेटेड टिम त्यहाँ आवश्यक पर्छ, सानो टिम।
धाप बाँध आयोजना स्थल शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज नामक राष्ट्रिय संरक्षण क्षेत्रभित्र पर्दछ। तसर्थ यस परियोजना क्षेत्रमा वातावरणीय चासो धेरै उच्च छ। आयोजना निर्माण सुरु गर्नुअघि वातावरणीय प्रभाव मूल्याङ्कन EIA अध्ययन गरी स्वीकृत गरिएको थियो। बागमतीको प्रवाह बढाउन शिवपुरी राष्ट्रिय निकुञ्जभित्र अहिले ताल निर्माण भइरहेको छ। हालसम्म झण्डै 95% काम सम्पन्न भइसकेको अवस्था छ। झण्डै 14 हेक्टर क्षेत्रफलमा फैलिएको तालबाट चाडबाडको बेलामा बागमतीमा प्रति सेकेन्ड 400 लिटर सफा पानी थपिनेछ। सँगै शिवपुरी डाँडामा अर्को 50 हेक्टर क्षेत्रफलमा फैलने नागमती ताल बनाउन वातावरणीय अध्ययन अघि बढेको छ।
अपरेसन अलग अलग भयो। अरू रेस्ट अफ the 21 घन्टा त बागमतीमा फ्लो हुँदैन, 3 घन्टा चाहिँ ठुलै पानी जाने भयो,
होइन, हामी तल रिजर्भ बनाउँछौँ।
फेरि अर्को रेगुलेटिङ फ्लो।
होइन, मैले भनेको यो सिँचाइको युनिट अहिले जुन छ नि सिँचाइको युनिट अहिले उहाँ त्यहीँ बस्नु भएको
हिसाबमा चाहिँ गर्न सकिन्छ, त्यति चाहिँ अप्टिमाइज त्यो हामी अब कसरी जाने भनेर सल्लाह
आफ्टर 1 इयरको कुरा हो।
नागमती बाँधबाट थप 450 लिटर प्रति सेकेन्ड पानी बागमतीमा बग्ने अनुमान गरिएको छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र धापमा पहिलादेखि नै दलदल र सानो ताल रहेको थियो। त्यही ठाउँमा अहिले बाँध बाँधिएको छ।
अब यो ड्याम निर्माण भइसकेपछि अवश्य पनि यसको चाहिँ मल्टिपर्पज बेनिफिटहरू लिन सकिन्छ। पहिलो कुरा त ड्याम इटसेल्फ एउटा आफैमा महत्त्वपूर्ण र यसको पछाडि जम्मा हुने पानीले ठुलो ताल बनाउँछ। त्यो ताल हेर्नलाई मान्छेहरूको चाहिँ एउटा उत्साह हुन्छ। काठमाडौँ नजिक भएको हुनाले त्यो एउटा अवश्य पनि पर्यटकीय स्थल बन्नेछ। त्यसै गरी बायोडाइभर्सिटी, त्यहाँ चाहिँ अब नयाँ चराचुरुङ्गीका भेराइटीहरू देखा पर्नेदेखि लिएर माछा मत्स्य पालनहरू गर्न सकिन्छ। मुख्यतः हाम्रो नदी प्रवाहलाई चाहिँ वृद्धि गरिने हो र नदी प्रवाह वृद्धि भएपछि यहाँको चाहिँ अब इकोसिस्टम, रिभराइन इकोसिस्टम चाहिँ ब्यालेन्स्ड हुन्छ र इम्प्रुभ हुन्छ, ग्रिनरी हुन्छ। पानीको अहिले जुन एक खालको अवस्था ड्राई सिजनमा चाहिँ सुक्खा हुने अवस्था छ, त्यसलाई सुधार गर्न मद्दत पुग्छ। तर एउटा कुरा के हो भने यो नागमती ड्याम अथवा धाप ड्यामको पानीले मात्रै बागमती नदी सफा हराभरा हुन सम्भव छैन। हामीले अहिले जसरी बागमती नदीमा ढल प्रवाह गरी सिधै ढल मिसाइएको छ, अनट्रिटेड ढलहरू मिसाइएको छ, त्यो ढलहरूलाई कम्प्लिटली कन्ट्रोल गरेर ट्रिटेड चाहिँ इफ्लुएन्ट मात्रै पठायौँ भने त्यो अवस्थामा त्यसरी बग्ने पानीमा अब ड्यामबाट आउने फ्रेस वाटरले एउटा बाथेबल चाहिँ स्ट्यान्डर्डको पानी चाहिँ प्रवाह गर्ने हाम्रो उद्देश्य हो। त्यसमा हामी सफल हुन्छौँ भन्ने मलाई पूर्ण विश्वास छ। कुनै पनि ड्याम बनाउँदाखेरि मल्टिपर्पज अब उद्देश्यले चाहिँ बनाइनुपर्छ, किनभने ड्यामको लागत निकै ठुलो हुन्छ, समय पनि बढी लाग्छ, प्रविधि पनि ठुलो चाहिन्छ, विशेष प्रविधिहरू चाहिन्छ। यसरी ड्याम बनाइसकेपछि यसका चाहिँ धेरै फाइदाहरू लिन सक्छौँ हामीले। सिँचाइ गर्न सक्छौँ एउटा ड्यामको पानीबाट, पर्यटकीय चाहिँ प्रवर्धन गर्न सकिन्छ, विद्युत निकाल्न सकिन्छ, त्यसपछि अरू अरू रिभर इकोलोजीहरू, इकोसिस्टमहरूलाई चाहिँ हामीले इम्प्रुभ गर्न सक्छौँ। यस कारण यसरी फुड, इनर्जी, इन्भाइरोमेन्टल नेक्सस चाहिँ मेन्टेन गर्न सकिन्छ। त्यस कारणले अब हाम्रो देशमा देशको समग्र विकासको लागि यस्ता खालका बहुउद्देशीय आयोजनाहरू बनाएर एउटा आर्थिक समृद्धिको हिसाबमा देशलाई लैजानुपर्छ भन्ने मलाई लाग्छ।
बाँधको निर्माण कार्य लगभग सम्पन्न भइसकेको छ। वर्षाका बेला ड्याममा 8.5 लाख घनमिटर पानी जम्मा हुनेछ। त्यसका लागि 24 मिटर अग्लो बाँधको निर्माण कार्य सकिएको छ। असार, साउन, भदौ र असोजमा पर्ने पानीलाई जम्मा गरेर बाँकी 8 महिना नागमती खोला हुँदै बागमतीमा पठाइनेछ। झण्डै 2100 मिटर उचाइमा रहेको तालमा पानी रोक्न एउटा मुख्य बाँध र 3वटा सहायक बाँधहरू निर्माण गरिएका छन्। मुख्य बाँध बागमतीतर्फ 24 मिटर अग्लो छ। अन्य 3 ठाउँमा इन्द्रावती जलाधार क्षेत्रमा पानी जान नदिन साना साना 3वटा बाँध बनाइएका छन्। अहिले हिउँदमा बागमतीमा औसत प्रति सेकेन्ड 130 लिटर पानी बग्ने गरेको छ। बागमतीमा पानीको प्रवाह बढाउन नागमतीमा अर्को ठूलो बाँध निर्माणको तयारी समेत भइरहेको छ। झण्डै 50 हेक्टर क्षेत्रफलमा फैलने नागमती बाँधका लागि 94 मिटर अग्लो बाँध निर्माण हुनेछ। उक्त बाँध निर्माणपछि बागमतीमा प्रति सेकेन्ड 450 लिटर पानी थपिनेछ। उक्त आयोजना निर्माणका लागि अहिले वातावरणीय अध्ययन भइरहेको छ। दुवै बाँध निर्माण सम्पन्न हुँदा मुख्य चाडबाडको बेलामा 850 लिटर पानी प्रति सेकेन्ड बागमतीमा थपिनेछ। यसले बागमतीको पानीको गुणस्तरमा सुधार हुनेछ। नेपालमा पहिलो पटक concrete faced rock fill dam प्रविधिमा आधारित भई धाप ड्यामको निर्माण भएको छ। 8,50,000 घनमिटर भण्डारण क्षमताको ड्याम निर्माण गरी स्थलीय र जलीय जैविक विविधताको संरक्षण गर्ने र नदीमा पानीको गुणस्तर कायम गर्ने र जल प्रवाह वृद्धि गरी सुक्खायाममा पानीको बहाव बढाउनु धाप बाँध आयोजनाको उद्देश्य रहेको छ।
यो ड्याम निर्माणको क्रममा धेरै चुनौतीहरू हामीले फेस गर्नुपर्यो। सबभन्दा पहिलो कुरा त राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र परेको हुनाले निकुञ्जका प्रक्रियाहरू पुरा गर्नलाई हामीलाई समय लाग्यो। सायद हाम्रो तयारी पनि पर्याप्त भएन कि, र यो निर्माण सुरु गर्नलाई हामीलाई करिब करिब 2 वर्ष चाहिँ धकेलियो। त्यो हाम्रो सुरुमा 2 वर्ष कन्ट्र्याक्ट थियो, तर 2 वर्ष चाहिँ अब त्यो निर्माणको लागि निकुञ्ज क्षेत्रमा रुख कटानका अनुमतिहरू लिनलाई समय लाग्यो। त्यसपछि निर्माण कार्य सुरु भयो र निर्माण हुँदै जाने क्रममा फेरि पछिल्लो 2 वर्ष चाहिँ हामीलाई कोभिडले चाहिँ असर पुर्यायो र यो ड्याम निर्माण चाहिँ खास गरी कङ्क्रिट फेस्ड रकफिल ड्याम टेक्नोलोजीमा चाहिँ निर्माण भइरहेको हो। यस्तो टेक्नोलोजीको ड्याम नेपालमा योभन्दा पहिला बनेको छैन र यो वास्तवमा नयाँ इमर्जिङ टेक्नोलोजी हो ड्याम सेक्टरमा। र यो ड्यामले भूकम्पहरू जाँदाखेरि पनि एकदमै आफैलाई सेल्फ एडजस्टिङ गर्ने खालको र नेपालको हावापानी माटो सुहाउँदो चाहिँ टेक्नोलोजी हो यो। र यो नयाँ खालको टेक्नोलोजी भएको हुनाले यो ड्याम निर्माण गर्ने क्रममा विभिन्न विदेशी चाहिँ कन्सल्ट्यान्टहरू, परामर्शदाताहरू, विदेशी डिजाइनरहरूको यसमा इनपुट चाहिँ चाहिने अवश्य अवस्था थियो। र यो कोभिडको कारणले गर्दाखेरि मोबिलिटीहरू हुन सकेन र इन्टरनेसनल इनपुटहरू, अब इन्टरनेसनल कन्सल्ट्यान्टहरू आउन, डिजाइनरहरू आउन र यसको सुपरभिजन गर्न, मोनिटरिङ गर्नलाई असहजता महसुस भयो। यस्ता खालका चाहिँ अब कतिपय मेटेरियलहरू बाहिरबाट ल्याउनु पर्ने निर्माण सामग्रीहरू, त्यसले गर्दाखेरि ड्याम निर्माण क्रममा धेरै चुनौतीहरू आए। तथापि यो डिजाइन बिल्ड कन्ट्र्याक्ट हो, हाम्रो लागि एउटा नयाँ खालको कन्ट्र्याक्ट र प्रविधिको हिसाबले पनि नयाँ खालको भएको हुनाले धेरै चुनौतीहरू यसमा आए। तथापि अब हालको अवस्थामा भन्ने हो भनेदेखि 95% चाहिँ भौतिक प्रगति सम्पन्न भइसकेको हुनाले अब चाँडै नै यो सम्पन्न हुन्छ र अपरेसनल हुने अवस्थामा रहेको छ।
झन्डै 51 करोड लागतमा सन् 2015बाट निर्माण भइरहेको बाँधमा 12वटा स्याप ढलान गरिएको छ। अनि त्यस्ता ढलानको बीच बीचमा तामाका प्लेटको जोइन्ट राखिएको छ। भूकम्प आए पनि असरलाई न्यूनीकरण गर्नको लागि प्यारापिट पर्खाल बनाइएको छ। यसको निर्माण सन् 2017 को अप्रेलमा सक्ने लक्ष्य राखिएको भए तापनि रुख कटानमा प्रक्रियागत ढिलाइ, विश्वमा महामारीको रूपमा फैलिएको कोभिड-19 जस्ता विविध कारण निर्माण व्यवसायीले समयमा काम नसक्दा अक्टोबर 15, 2022 सम्म म्याद थपिएको छ। बाँधको निर्माण चिनिया कम्पनीसँगको सहकार्यमा लामा र रमन जोइन्ट भेन्चर कम्पनीले गरिराखेको छ।
यो टप लेभलभन्दा माथि 4 फिट 1 मिटर 20 सेन्टी माथिसम्म प्यारापेट वाल रहन्छ। र यो प्यारापेट वालको मुख्य काम भनेको चाहिँ जुन भूकम्पहरू आउँदा अथवा अन्य किसिमका मुभमेन्टहरूले गर्दाखेरि जुन तालमा जम्मा भएको पानी चाहिँ मुभ हुन्छ र त्यसले चाहिँ एक किसिमको छालहरू चाहिँ उत्पन्न हुन सक्छ र छालहरू चाहिँ यो ड्यामलाई क्रस गरेर तलतिर नजाओस् र ड्यामलाई क्षति नगरोस् भन्नका लागि चाहिँ यो प्यारापेट वाल राखिएको छ र यसले चाहिँ त्यो छाललाई चाहिँ पुनः तालमै फर्काउने काम गर्दछ। र यसै गरी यो ड्यामको निर्माणको क्रममा चाहिँ हामीले यो ड्यामभित्र चाहिँ विभिन्न खालका चाहिँ जोनहरू हुन्छ, ड्यामको जोनहरू हुन्छ र हामीले अघि पनि देख्यौँ र देख्न सक्छौँ। सबभन्दा अगाडि चाहिँ 30 सेन्टिमिटरको चाहिँ कङ्क्रिटको स्ल्याब हुन्छ, त्यसलाई चाहिँ हामी कङ्क्रिट फेस स्ल्याब भन्छौँ। फेस स्ल्याबको मुनि चाहिँ 75 mm डाउन मेटेरियल, 75 mm भन्दा तलका मेटेरियलहरू राखिएको हुन्छ र त्यसै गरी त्योभन्दा बाहिर 75देखि 150 mm सम्मका मेटेरियलहरू राखिन्छ, त्यसलाई 3A भनिन्छ, 3A Zone भनिन्छ। र त्यसै गरी 150देखि 300 mm, 300 mmदेखि 450 mm र 450 mmदेखि 600 mm सम्मका मेटेरियलहरू रहेको हुन्छ र सबैभन्दा बाहिरतिर चाहिँ 600 mm भन्दा ठुला साइजका बोल्डरहरू रहेको हुन्छ, राखिएको छ र जुन चाहिँ हामी यहाँबाट पनि देख्न सक्छौँ बाहिरी भागमा। र यसरी विभिन्न जोनहरू राखिएको हुन्छ र यसको चाहिँ मुख्य यस किसिमको ड्यामको विशेषता भनेको भूकम्पहरू आउँदाखेरि अथवा ड्याम चाहिँ कुनै कारणले चर्केको अवस्थामा पनि भित्रको फाइनर मेटेरियल गएर जुन चर्केको भागमा चाहिँ आफै फिलअप हुने चाहिँ यसको इन्टरनल मेकानिजम हुन्छ। र त्यसको अलावा ड्याम चाहिँ एकदमै इमर्जेन्सी केसमा एकदमै खराब कन्डिसनमा पनि ड्याम भत्किने नै अवस्था आयो भने पनि यो चाहिँ सिसाको गिलास फुटे जस्तो झ्यारम्मा एकैचोटि जाने खालको चाहिँ यो हुँदैन। यसलाई चाहिँ यो चाहिँ यसको चाहिँ नेचरै यो ब्रिटल फेलर यसमा हुँदैन, डक्टाइल फेलर भन्छौँ हामी। बिस्तारै ड्याम चाहिँ बिस्तारै चर्किँदै जान्छ र त्यो बेलासम्म हामी रिजर्भरको पानीहरू वाटर चाहिँ सबै रिलिज गरेर ताललाई चाहिँ खाली गराउन सक्ने चाहिँ यसको चाहिँ मेकानिजम रहेको हुन्छ।
बाँधपछि निर्माण हुने दुई तालका कारण शिवपुरी पर्यटकीय गन्तव्य समेत बन्नेछ। नेपालको पर्यटन क्षेत्रमा ताल तलैयाहरूले निकै नै योगदान गरेको उदाहरण अन्तका ताल तलैयाबाट देख्न सकिन्छ। अहिले पनि सिन्धुपाल्चोक, काठमाडौँ र नुवाकोटको सीमा क्षेत्रको चिसापानी क्षेत्रमा उल्लेख्य मात्रामा पर्यटकहरू पुग्ने गरेका छन्। चिसापानी क्षेत्र धाप ड्यामबाट केही मिनेटमै पुग्न सकिने र हिमालका दृश्यहरू पनि अवलोकन गर्न सकिने भएकाले भीडभाड बढ्ने देखिन्छ। उक्त क्षेत्र जनावरहरूको वासस्थान भएकोले त्यसको व्यवस्थापन गर्नका लागि निकुञ्जलाई चुनौती भए पनि उक्त क्षेत्रको विकासपछि निकुञ्जको राजस्व सङ्कलनमा वृद्धि हुने कुरा शिवपुरी राष्ट्रिय निकुञ्जका वन संरक्षण अधिकृत लक्ष्मण पौड्याल बताउनुहुन्छ।
राष्ट्रिय निकुञ्जमा विभिन्न पारिस्थितिकी प्रणालीहरू हुन्छन्। अब चाहिँ एउटा फरेस्ट इकोसिस्टम भयो, अर्को ग्रासल्यान्ड इकोसिस्टम, त्यस्तै गरी अब वेटल्यान्ड इकोसिस्टम। अब त्यो धाप भन्ने ठाउँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको यो शिवपुरी ब्लकको चाहिँ लगभग बिच भागमा पर्छ धाप भन्ने ठाउँ। त्यो धाप भन्ने ठाउँ चाहिँ अब पहिलादेखि नै पनि एक किसिमको त्यो पोखरी भएको नै ठाउँ हो। पहिला सानो पोखरी थियो, त्यहाँ चाहिँ सिमसार, त्यहाँ चाहिँ वन्यजन्तु विचरण गर्न आउँथे। अब त्यसलाई अब चाहिँ अहिले ड्याम बनाएर चाहिँ धाप अब अहिले अलिकति ठुलो क्षेत्रफल लगभग चाहिँ 12 हेक्टर क्षेत्रफलमा हामीले चाहिँ त्यो बागमती सुधार आयोजनाले चाहिँ धाप ड्याम बनाएको छ। त्यो बनाइसके पश्चात त्यहाँ चाहिँ पानी जम्ने, ताल पोखरी हुने त्यो निश्चित प्राय छ। अब यो वर्ष काम लगभग सकिएको छ, अर्को वर्षदेखि त्यहाँ ठुलै मात्रामा चाहिँ अब पानी जम्मा हुन्छ र ठुलो तालको रूपमा पछि विकास हुनेछ। अब राष्ट्रिय निकुञ्ज क्षेत्र एउटा प्रिस्टाइन हेबिट्याट चाहिँ भएको ठाउँमा पछि भिडभाड भइसकेपछि व्यवस्थापन गर्न चाहिँ अब पक्कै पनि नेसनल पार्कलाई अलिकति कठिन हुन्छ होला। त्यो क्षेत्रमा पनि पर्यटन व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा अब अहिले नै हामीले चाहिँ केही न केही मात्रामा गृह कार्य गर्नु चाहिँ जरुरी छ। त्यसको लागि चाहिँ अब पर्यटन त्यहाँ वरिपरिका गाउँघरहरूमा चाहिँ पर्यटन पूर्वाधार चाहिँ निर्माण गर्ने, होटलहरूको चाहिँ विकास कसरी गर्न सकिन्छ, होमस्टेका चाहिँ विकासहरू कसरी गर्न सकिन्छ र त्यही ठाउँमा पनि धापमा चाहिँ जब पानी जम्मा भइसक्छ त्यहाँ वरिपरि आउने चाहिँ नेपाली एवं विदेशी पर्यटकहरूलाई सहज मात्रामा घुमेर फर्किने र उहाँहरूले होहल्ला र फोहोर मैला नगर्ने वातावरण कसरी बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ हामी मिलेर त्यसको एक किसिमको कार्ययोजना नै बनाउनु पर्ने जरुरी छ। नेपालमा चाहिँ फरेस्ट इकोसिस्टम, ग्रासल्यान्ड इकोसिस्टम भने जस्तै त्यहाँ अब वेटल्यान्ड इकोसिस्टमको विकास हुने भएको हुनाले अब एक किसिमको चाहिँ वन्यजन्तुको वासस्थान अलिकति परिवर्तन भएर त्यहाँ अर्को किसिमको वासस्थान बन्न जाने हुनाले त्यहाँ विशेष गरी मलाई लाग्छ, अब अहिले भन्न त सकिँदैन, तर जुन हिउँदे आगन्तुक चराहरू जुन चाहिँ नेपालका अन्य ताल तलैयाहरूमा चाहिँ हिउँद महिनामा चाहिँ विभिन्न किसिमका हाँसहरू जुन चाहिँ रुसदेखि, साइबेरियादेखि हाँसहरू चाहिँ टिबेटदेखि अत्यन्त चिसो ठाउँबाट यो हिउँदको महिनामा चाहिँ यो नेपाल जस्तो ठाउँमा बसाइसरी आउने गर्दछन्, ती चराहरूको चाहिँ सङ्ख्यामा वृद्धि हुनेछ। त्यो चराहरूको चाहिँ सङ्ख्यामा वृद्धि भए सँगसँगै यो शिवपुरी राष्ट्रिय निकुञ्जको महत्त्व अझ बढ्नेछ। समग्रमा भन्नुपर्दाखेरि अब केही मात्रामा अब अहिले भइराखेको चाहिँ अब चाहिँ वनजङ्गल चाहिँ अब 12 हेक्टर वनजङ्गल चाहिँ त्यहाँ विनाश भयो। तर 12 हेक्टर वनजङ्गल विनाश चाहिँ भए पनि त्यो ठाउँमा फेरि ताल तलैयाको विकास भयो। एउटा हेबिट्याट विनाश भएर अर्को हेबिट्याट चाहिँ विकास भएको छ। यसले नकारात्मक चाहिँ प्रभावको तुलनामा केही मात्रामा सकारात्मक चाहिँ परिणाम नै ल्याउँछ होला भन्ने मलाई विश्वास लागेको छ।
शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र तालको निर्माण भइसकेपछि स्वदेशी तथा विदेशी पर्यटक आगमनमा उल्लेख्य वृद्धि हुने देखिन्छ।
पर्यटकहरूको सेवा सुविधाका लागि वरिपरि पर्यटन पूर्वाधारको विकास गर्ने, होटल र होमस्टेको विकास गरी पर्यटकहरूलाई सहज रूपमा घुमेर फर्कन सक्ने वातावरण बनाउने जस्ता सुविधा प्रदान गर्न सकिएमा पर्यटकहरूको संख्यामा वृद्धि भई स्थानीय बासिन्दाहरूले उत्पादन गरेका वस्तुहरूले सजिलै बजार पाउनुका साथै उनीहरूको जीवनस्तरमा पनि परिवर्तन आउने देखिन्छ।
हामीले यो भोटीचौरको 1 नम्बर सुरक्षा डाँडा चौकी डाँडाभन्दा पछाडिबाट trekking route, trekking trial route हामीले चाहिँ तयार गरिसकेका छौँ। त्यसको पहिचान गर्ने, त्यसको सम्भाव्यता अध्ययन गर्ने र त्यो ट्र्याकिङ गर्ने काम गरिसकेका छौँ। र विशेष गरी त अब यो निकुञ्जभित्र भन्दा पनि यहाँ त अरू त्यस्तो होटल व्यवसायहरू यताउता खुल्ने कुराहरू हुँदैन र यसमा चाहिँ अब आवश्यक छलफल गरेर यहाँ सुरक्षा नीतिहरू अपनाएर र पर्यटन विकासको लागि अब बाटाघाटाको कुराहरू निर्माण गर्ने कुराहरू होइन, पर्यटन त्यो प्रतीक्षालय बनाउने कुराहरू, अहिले यहाँ नजिकै प्रकृति रिसोर्ट लगायत थुप्रो रिसोर्ट होटलहरू चाहिँ बेसरी सुविधा सम्पन्न होटलहरू चाहिँ खुलिरहेको छ। त्यसमा चाहिँ स्थानीयको पनि संलग्नता छ। त्यही तरिकाले स्थानीयलाई पनि त्यसमा एडजस्ट गर्दै र बाह्य अरू लगानीकर्ताहरूलाई पनि भित्र्याउँदै अलि सुरक्षित गर्दै यहाँ लगानीको पनि सुरक्षित गर्दै अलि भव्य साथ पर्यटन व्यवसायलाई अगाडि बढाउनुपर्छ। र नगरपालिकाले खेल्नुपर्ने भूमिकामा बाटोघाटो, बत्ती, यताउता पूर्वाधार विकासका कुराहरूमा र यो ठाउँको प्रचार गर्ने कुराहरूमा र यो ठाउँको अब ट्रेकिङ ट्रायलहरूको म्यापिङ गर्ने कुराहरूमा नगरपालिका अगाडि बढेको छ।
प्राकृतिक रूपमा बागमती नदीलाई धेरै वर्ष अघिको स्वरूप दिनलाई अविरल पानी बग्न जरुरी छ। पानी नहुँदाको बागमती र निरन्तर पानी बग्न थालेपछि बागमतीको स्वरूप फेरिनेछ। नदीको दायाँ बायाँ वृक्षारोपणहरू गरेर 24 घण्टा पानी बगेपछि 5 लाख माछाका भुरा सुन्दरी जलबाट छोड्ने र शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जसँग सहकार्य गरी तालमा डुङ्गा चलाई आन्तरिक वा बाह्य पर्यटकहरूलाई आकर्षित गर्ने योजना गोकर्णेश्वर नगरपालिकाले बनाएको छ।
धाप ड्यामको चाहिने गोकर्णेश्वर नगरपालिकाले ठुलो एउटा आश गरेको के भन्नु होला भने अहिले बागमती नदीमा पानी नभएको होइन। हेर्नुहोस्, 3टा बिबिसी इन्चीको चाहिने उबाट पाइपबाट चाहिँ पानी खाने पानीको लागि प्रयोग भएको हुनाले बागमती सुक्खा छ। बागमतीमा एक थोपो पनि पानी बागमतीमा बागद्वारको पानी, स्यालमतीको पानी छैन। त्यो सबै खाने पानीमा प्रयोग भएको अवस्था छ। र यो चाहिँ नि कमसेकम बागमती फोहोर भयो, बागमती फोहोर भयो भन्दै गर्दा अब बागमतीमा पानी नभइकन त सफा र हराभरा हुने कुरा भएन। त्यसको लागि यो प्रोजेक्ट असाध्यै अनिवार्य प्रोजेक्ट हो। कमसेकम सम्पन्न भएको छ। 24 घन्टा पानी बगेपछि यसको स्वरूप फेरिनेछ र वृक्षारोपण सहितको एउटा हराभरा बागमती, सफा बागमती को रूप चाहिँ गोकर्णेश्वर नगरपालिका वासीले हेर्न पाउने, देख्न पाउने छन् भन्ने कुरा यो ड्यामबाट चाहिँ हामीले यति आशा चाहिँ गरेका छौँ।
राष्ट्रिय निकुञ्ज जस्तो विशेष क्षेत्रलाई सरकारले नै संरक्षण गर्नुपर्ने भएको हुनाले कुनै कार्य गर्नु पहिला यसको अध्ययन गरिन्छ। यो आयोजनाले राष्ट्रिय जैविक विविधतामा नकारात्मक सकारात्मक असरहरू के कति गर्दछन् भन्ने विषयमा व्यापक रूपमा अध्ययन भएर निर्माण कार्य गरिएको हुँदा यो आयोजना सफल भएको छ। यसबाट बागमती नदी आसपासका बासिन्दाको स्वच्छ पानी र हराभरा बागमती नदी देख्ने सपना पूरा हुने निश्चित छ।